सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका नेताले यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो। माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नशा लागेको छ भनेर भन्नुभयो। तर कुरा त्यति मात्र होइन। दुई अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1999मा गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ। आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिइएको थियो। डनिङ भन्छन्, यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद क्याबाद भनिरह्यो भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला। सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ, यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दा गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ, त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ, तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय, यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भन्ने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिका हो, यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन, गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पियाधुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनका लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधेँ, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ, जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुइटै हो सभामुख महोदय, माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन। धन्यवाद।
प्रधानमन्त्रीज्यू कुन धन्दामा लाग्नुभएको हो? आफ्नो पार्टीमा भएको समस्याहरूलाई व्यवस्थापन गरेर जाने सन्दर्भमा यति कमजोर अवस्था तपाईँ हामी सबैलाई थाहा छ। आजसम्म एउटा स्थायी कमिटीको बैठक डाक्न सक्दैन। संस्थागत चरित्रको कुरा गर्ने अनि अध्यादेशको चाहिँ प्रकरण वास्तवमा यहीँबाट छ र कसैले नसोचे हुन्छ समाजवादी पार्टी एउटा तासको महल हो, बालुवाको घर हो, त्यस्तो होइन। हामी सबै नै एकजुट छौँ र सबै ठिक ढङ्गले व्यवस्थापनमा छौँ। तर बाहिर हाम्रा माननीय सांसदज्यूहरूमाथि अपमानित हुने ढङ्गले प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्न मिल्छ? त्यसकारण म यस्तो किसिमको सुन्दर शब्दहरू राखेर मात्रै देश हाँक्न सकिन्न भन्ने चाहन्छु। जब सारा नेपाली जनताले विरोधमा उत्रे, आफ्नै पार्टीभित्रका नागरिक समाज सारा उत्रे, त्यसपछि उहाँले यो फिर्ता लिनुभयो। हैन, एउटा राजनीतिक रूपमा स्थिरता भइरहेको, एउटा नयाँ ढङ्गले गइरहेको ठाउँमा जुन उहाँले दुष्प्रयास गर्नुभयो त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीज्यूले लिनुपर्छ। उहाँलाई अब सरकारको नेतृत्व गर्ने अधिकार छ कि छैन, उहाँले नैतिक रूपले जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै उहाँले 27 नम्बरमा यो पनि लेख्नुभयो, भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न जो कोहीले पनि सजायबाट उन्मुक्ति नपाउने तथ्यलाई स्थापित गर्दै भ्रष्टाचारी विरुद्धको कारबाहीलाई तीव्रता दिइएको छ। मभन्दा अगाडि बढ्ने माननीयज्यूहरूले यसबारे केही चर्चा गर्नुभयो। सप्रसङ्ग प्रेस प्रकरणदेखि लिएर विविध सवालहरू आएका छन् र म भन्न चाहन्छु, सामाजिक सञ्जालमा एउटा कुरा पनि भाइरल भएको थियो, प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो भ्रष्टाचारीको मुखै हेर्दिनँ, कति राम्रो कुरा थियो, तर ढ्यालाममा अँगालो मारेर पिठ्यौँतिर चाहिँ हेरेछन्। कस्तो होला त? आज भ्रष्टाचारीको मुखै नहेर्ने तर अँगालो मारेर पिठ्यौँमा हेर्ने, अनि शून्य सहनशीलता। आज यस प्रकृतिबाट देशलाई मुक्त गर्नु आवश्यक ठानेको छु। अहिलेको यो नीति तथा कार्यक्रम सङ्घीयताको मूल्य र मान्यता सङ्घवादका सिद्धान्तको आधारमा आएकै छैन। केही समय अगाडि पनि, योभन्दा अगाडिको एउटा नीति कार्यक्रममा उहाँले भन्नुभएको थियो, प्रदेश सरकार र स्थानीय सरकार पनि केन्द्रीय सरकारकै लागि भन्नुभएको थियो। सङ्घीयतामा के यस्तो मान्यता हुन्छ भनेर हामीले भन्यौँ, यसपटक सुधारेर आएको छ, तर मर्म र भावना त्यही छ। वास्तवमा तिनै तहको सरकार जनताका लागि हुन्, जनताले निर्वाचित गर्ने हुन्। तर यो पर्दा स्थानीय तहले गर्ने काम पनि यसैमा आएको छ, प्रदेशले गर्ने काम पनि यसैमा आएको छ। किन चाहियो सङ्घीयता उसो भए? त्यसैले यस्तो प्रवृत्तिबाट सङ्घीय शासन कमजोर गरिँदैछ। म के भन्न चाहन्छु भने अहिले कोभिडको यस्तो महामारी र सङ्कट आइरहेको बेला यसमा कतिपय चाहिँ नयाँ कुराहरू समेत आयो, नयाँ आउनै हुन्न, अत्यावश्यक कुरा आउन सक्छन्, तर कतिपय कुराहरू हिजै उल्लेख भएको भए पनि वा नभएको भए पनि अर्को वर्ष गर्दा हुने कुराहरू आजै वर्ष यही वर्ष गर्न जरुरी छैन। जस्तो बुटिक अन्तर्राष्ट्रिय विमानस्थल, metro city, mega city, smart city, होइन, शौचालयको सरसफाइ, अब यस्ता कुराहरूको अहिले चाहिँ प्राथमिकतामा राख्न कुनै जरुरी छैन। अहिले ठिकैसँग यसमा भनिएको कुरा हेर्ने हो भने चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान, यो कुरालाई प्राथमिकता दिएर आउनु पर्थ्यो। तर शब्दमा आयो, तर यो नीति र कार्यक्रमको मर्म र भावना भनेको पुरै परम्परागत भयो। यसरी चाहिँ हुँदैन। अब खानेपानीको मेलम्चीको कुरा हिजो पनि चर्चा भयो, 28 वर्षभन्दा बढी भइसकेको छ चर्चा मात्रै। दसैँमा आउँछ, दसैँमा आएन, फेरि अर्को वर्ष आउँछ। अनि अब कोशी, गण्डकी, कर्णाली सब ठाउँमा जलाशययुक्त खानेपानी आयोजना। सबैभन्दा पहिला अब कोभिडलाई प्राथमिकता दिँदै स्वास्थ्य शिक्षा क्षेत्रको कामहरूमा प्राथमिकता दिँदै पुरानो क्रमागत कार्यक्रमहरू त्यसलाई पहिला पुरा गर्नुहोस् न। अब मैले पोहोरको चाहिँ नीति कार्यक्रम हेरेँ, कम्तीमा 15 ठाउँमा के लेखेको रहेछ भने आगामी आर्थिक वर्षभित्र यी आयोजना सञ्चालन हुनेछन्, कतिपयको डिपिआर पुरा हुनेछ, कतिपयको यो हुनेछ भनिएको छ। कार्यक्रम सुरु गर्ने भनिएकोमा जस्तो अब एउटा चाहिँ विद्युतीय रेल भन्यो, तर अहिले भर्खर डिपिआर बनेको भनेको छ, आगामी वर्ष सुरु हुने भनेको छ। त्यो त सरकार त फेल भयो। मैले 15वटा हेर्दा 4-5वटा बाहेक पुरा भएको देखिएन। अहिले यहाँ फेरिसभन्दा समय लाग्ने भएकोले मैले सबै कुराहरू नगरेको मात्रै हो। अब त्यस्तै तपाईँको आजको युगमा जे जे कुराहरू विश्वमा अहिले कोभिडको विरुद्ध सङ्घर्ष भइरहेको छ, वैज्ञानिकहरू, डाक्टरहरू भ्याक्सिन आविष्कारका लागि लागेका छन्। नेपालमा पनि राम्रा राम्रा वैज्ञानिकहरू, डाक्टरहरू छन्, तिनीहरूलाई पनि विश्व स्तरमा योगदान गर्नका लागि प्रोत्साहन दिने कुरा आएन। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जो एकदमै कोभिडको फ्रन्ट लाइनमा बसेर लडेका छन्, तिनीहरूका लागि कति भत्ता बढाउने हो त्यो कुरा आएन। त्यस्तो चाहिँ समस्या छ भने बरु उच्च स्तरका राष्ट्रपतिदेखि यो अधिकृत स्तरसम्मका कर्मचारीहरूसम्म केही तलबहरू कटौती गर्न सकिन्छ, अरू देशमा पनि गरेका छन्। तर जो फ्रन्टलाइनमा बसेर लडेका छन्, खोइ त उनीहरूका लागि?